हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. This is Kavita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। आज चाहिँ म हाम्रो विद्यालयको लाइब्रेरीमा छु र हामी चाहिँ आज ट्रेनिङ लिँदैछौँ र ट्रेनिङ लिनलाई चाहिँ यहाँ हाम्रो म्याडमहरू, सरहरू हुनुहुन्छ र म देखाउँछु है त सर म्याडमहरूलाई। र हामी के के गर्दैछौँ, हामी चाहिँ आज हाम्रो चाहिँ यो शैक्षिक सामग्रीको ट्रेनिङ हो, शैक्षिक सामग्री बनाउने ट्रेनिङ र के के बनाउँदैछौँ, के के गर्दैछौँ भनेर म हजुरहरूलाई देखाउँछु। यो ट्रेनिङ चाहिँ कसले दिनुभएको भनेर चाहिँ म अहिले म्याडमको मुखबाट नै हजुरहरूलाई सुनाउँछु। र हामी यहाँ चाहिँ अल्फाबेट्सहरू यहाँ ट्राई गर्दै अनि यसमा कोर्दैछौँ। यहाँ स्मल अल्फाबेट्सहरू एबिसी, यहाँ क्यापिटल लेटर्सहरू। म चाहिँ म्याडमहरूलाई पनि देखाउनु पऱ्यो पहिला चाहिँ। सर म्याडम यता हेरिदिनुहोस्। यता रिना म्याडम हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो मिना म्याडम, यता सिर्जना म्याडम, यता बद्री म्याडम, त्यहाँ चाहिँ हजुर, त्यहाँ हाम्रो मरियम पनि छ, क्लास 8को स्टुडेन्ट।
पार्दैछु।
मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ हजुरहरूलाई। अनि आउनुहुन्छ हाम्रो निरा म्याडम। हेलो भनिदिनु न निरा म्याडम।
Hello madam.
यता हुनुहुन्छ हाम्रो सरहरू, विष्णु सर। ल हेरिदिनुहोस् मेरो भिडियोमा। सन्दीप सर के बनाउँदै हुनुहुन्छ?
हामी घडी।
ल पर्फेक्ट घडी बनाउनु भयो होला। अब यो कार्यक्रम चाहिँ कसले दिँदै, ए सरी, ट्रेनिङ चाहिँ कसले दिँदै हुनुहुन्छ भनेर चाहिँ हाम्रो मिना म्याडमले थोरै भनिदिनु न।
नमस्ते, म अटिजम केयर चितवन सोसाइटीबाट। म चाहिँ यस संस्थामा चाहिँ सञ्चालन गरेको चाहिँ समावेशी शिक्षा परियोजनाको सामुदायिक परिचालिका र यस संस्थाले चाहिँ यो समावेशी शिक्षा परियोजना ल्याएर चाहिँ हामी सामुदायिक विद्यालयहरूमा चाहिँ यो स्थानीय सामग्रीद्वारा पनि हामी शैक्षिक सामग्रीहरू बनाउन सकिन्छ है भनेर चाहिँ एउटा सानो चाहिँ एउटा वर्कसप राखेका छौँ। त्यही वर्कसपमा चाहिँ आज म्याडमहरूसँग सहभागी हुन पाएको छु। धन्यवाद।
Thank you. अब हामी चाहिँ यहाँ ग्लिटर पेपरमा अल्फाबेट्सहरू बनाएर चाहिँ अब यसलाई चाहिँ फेरि यसमा टाल्दै, फ्ल्यास कार्डमा टाल्दै, पेस्ट गर्दै बनाउने कोसिस गरिरहेका छौँ। यो हाम्रो फर्स्ट टाइम हो हामीले यो ट्रेनिङ लिएको चाहिँ, मेरो चाहिँ फर्स्ट टाइमै हो। एकदमै एक्साइटमेन्ट लेभल पनि छ भनौँ, एक्साइटेड पनि छु र बनाइ पनि रहेको छु। के कति जानेछु त्यो बनाउँदैछु। बनाएको कुरा पनि हजुरहरूलाई सेयर गर्नेछु। अहिले एकछिनपछि भेटौँ है त।
काटिसक्नु।
ए।
हाम्रो चाहिँ यहाँ शैक्षिक सामग्री बन्दैछ। यहाँ ग्लिटर पेपरहरू छ अनि हामीले अल्फाबेटहरू बनाउँदैछौँ। यता म्याडमले नि ट्राई गर्दै हुनुहुन्छ, यता सरहरू व्यस्त हुनुहुन्छ।
घडी बनाउँदै। यसलाई कट गरेर निकालेको छ यहाँ।
गोलो गोलो बनाइदिनु।
ल म्याडम, कस्तो फिल भइरहेछ म्याडम भनिदिनु।
हामीलाई त यो कट आउट गर्दाखेरि त समय बितेको थाहै नहुने, कति टाइम भयो भन्नेतिर हाम्रो त ध्यानै छैन क्या, कस्तो
भनेपछि एकदमै
आनन्द रमाइलो लागिरहेको के, टाइम पास गरेको त पत्तै छैन हामीलाई त।
एकदम ह्याप्पी मुडमा हुनुहुन्छ त्यसो भए।
हजुर, असाध्यै रमाइलो लागिरहेको छ हामीलाई त।
इन्ट्रेस्टिङ भइरहेको छ है।
हजुर हजुर, असाध्यै रमाइलो छ।
हजुर, हाम्रो यहाँ निरा म्याडमको के हुँदैछ?
एकदम उत्सुकता जागेको छ, यो कसरी बनाउने भन्ने कुरा चाहिँ सिक्न पाइयो धेरै कुराहरू।
हजुर।
कसैले बनाउनु पाइयो, कसैले बनाएको सामग्रीहरू टाँस्न पाइयो।
हजुर।
रमाइलो लागिरहेको।
रमाइलो भइरहेछ है म्याडमलाई पनि। हाम्रो यता सरहरूले कति बनाउनु भयो त खै?
हाम्रो यो घडी चाहिँ बनाउने काम करिब करिब अब सकिने अवस्थामा छ।
हजुर।
र यो समावेशी शिक्षा परियोजना अन्तर्गतको यस श्री आधारभूत विद्यालय शरणपुरमा हामी शिक्षक साथीहरूको चाहिँ पूर्ण सहभागितामा काम भइरहेको छ।
हजुर।
यसको लागि समावेशी शिक्षा भरतपुरलाई हामी धेरै धेरै धन्यवाद र यसप्रति हामी आभारी पनि छौँ।
हजुर।
सन्दीप सर, केही भनाइ छ?
मेरो पनि अटिजम केयर समावेशी परियोजना धेरै धेरै धन्यवाद, यो शैक्षिक सामग्री निर्माणमा सहयोग गर्नुभएकोमा।
हजुर।
यति नै हो।
घडी चाहिँ हाम्रो यहाँ बन्दैछ, एकदमै ब्युटिफुल घडी बन्दैछ हाम्रो।
ऊ त्यो फर्काएर तयारी भएको नि एकचोटि।
हाम्रो यहाँ फ्ल्यास कार्ड पनि रेडी भइसक्यो। यहाँ चाहिँ हाम्रो अल्फाबेटहरू छ, वाइ। अब यहाँ अझै स्मल हात पनि सबै मार्कर मार्कर लागेको रहेछ। यहाँ स्मल अल्फाबेट अझै पेस्ट गर्नै बाँकी छ। यहाँ हाम्रो ओएफ, यो वाइटवाला चाहिँ मैले यो वाइटवाला ग्लिटरको चाहिँ मैले बनाएकोहरू हो। पेस्ट चाहिँ यता म्याडमहरूले गरिदिनु भयो। कस्तो राम्रो देखियो है म्याडम। अझै त्यहाँ हाम्रो स्मल अल्फाबेट्स एबिसिडीहरू अझै त्यो तलपट्टि पेस्ट गर्नै बाँकी छ।
वान टूहरू पनि।
हजुर, वान टूहरू पनि छ, क ख पनि बनाउँदैछौँ। अझै यहाँ छ, यो चाहिँ यस्तो छ।
हाम्रो धेरै कार्यक्रम छ, तर हामीले समयसँग अब कोसिस गर्ने।
हजुर, बनाउनु पर्ने त धेरै कुरा छ, तर अब समय अवधिले गर्दाखेरि अब के कति बन्छ त्यो हामी देखाउने नै छौँ। यो चाहिँ हाम्रो लाइब्रेरी हो, हेर्नुहोला। यहाँ हाम्रो इन्डोर प्लान्ट पनि छ।
यतापट्टि कति राम्रो अर्को।
यहाँ हाम्रो
यता पनि छ।
स्वयम्भू टेम्पल, मायादेवी टेम्पल, पशुपति, नेपालको झन्डा, कोट अफ आर्म, राष्ट्रिय चिन्हहरू सबै छ। अब यतापट्टि पनि छ हाम्रो इन्डोर प्लान्ट। अनि यहाँ पनि छ अर्को हाम्रो स्नेक प्लान्ट। अब यहाँ धेरै बुक्सहरू छ। यो चाहिँ हाम्रो रोट्र्याक्ट क्लबले बनाइदिनु भएको ऱ्याकहरू हो। यहाँ हाम्रो छ राष्ट्रिय विभूतिहरूको विभूतिको पोस्टर्सहरू। यहाँ हाम्रो छ हामीले भलिबल खेलेर गर्ल्स र बोइजले जितेको ट्रफी, जो श्री दुर्गा शेषकान्त उच्च माविमा भएको थियो हाम्रो त्यो वडा कप। त्यसमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ भलिबल खेलेर दुईवटा ट्रफी हात पार्न सफल भएका थिए। यो दुईवटा ट्रफी चाहिँ हाम्रो एउटा गर्ल्सको एउटा बोइजको, हामी फर्स्ट भएका थियौँ। हाम्रो श्री बेसिक स्कुल शरणपुर चाहिँ। नेपालको म्याप यहाँ छ। हाम्रो लाइब्रेरी यस्तो नै छ। अनि सही पछाडि सर म्याडमहरू चाहिँ यहाँ शैक्षिक सामग्रीहरू बनाउँदै हुनुहुन्छ। हामीलाई हेल्प गर्दै हुनुहुन्छ हाम्रो मिरा म्याडमले। के कति बनाउँदैछौँ भनेर हामी देखाउनेछौँ। अहिले अन्तिममा पनि हामीले बनाएको कुराहरू, बनाएको शैक्षिक सामग्रीहरू जुन चाहिँ विद्यार्थीहरूको लागि एकदमै प्रभावकारी हुन्छ, स्पेसली नर्सरी केजी 1, 2, 3 को लागि, त्यो चाहिँ हामी लास्टमा देखाउने छौँ। हाम्रो खाजा खाने बेला भयो। खाजामा आएको छ हाम्रो मोमो, चिकन मोमो। अब हामी अब हाम्रो ब्रेक टाइम हुन थाल्यो। अब चाहिँ हामी मोमो खान्छौँ। कस्तो भएछ त म्याडम, मोमो कस्तो भएछ?
एकदम मिठो छ, जस्तो काम त्यस्तै। के अरे म्याडम?
ला लाइन गयो। यता रिना म्याडम, कस्तो भयो मोमो? अनि हाम्रो रिना म्याडमको पनि च्यानल छ, युट्युब च्यानल छ, रिना भ्लग। प्लिज हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। अनि आज भिडियो बनाउनु भएन त म्याडमले चाहिँ?
आज त बनाएकै छैन।
किन त, बनाउनु पऱ्यो नि त। यतै बिजी हुनुभएर क्या हो?
होइन, धेरै भयो नहालेको।
ल, कन्टिन्यू गर्नु होला। म पनि खान्छु मोमो। खाएको पनि।
बोल्नु।
रिना म्याडम, धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामीलाई तालिम दिनुभयो। Bye bye. घडी पनि रेडी भयो हाम्रो। यो अल्फाबेटहरू पनि सबै रेडी भएन आज चाहिँ हाम्रो। अब हजुर, चाहिन्छ। अब यो ABCDE। लाउन नि के भन्नुभयो? यो हाम्रो A, B, capital B and small b, C, D, E, F, G, H, अनि त्यसपछि I चाहिँ यहाँनिर चाहिँ यसको स्मल I चाहिँ बनिसकेको छैन। I हतार भयो। I पछि J।
खै B देखाउनु न, B देखेन के?
मैले त यो
I, where is J? J पनि कहाँ पुग्यो थाहा छैन। यो मिलाइराखेको थियो, सबै यताउता भद्रगोल भयो। I, J, K, L अनि M, N, N को पनि स्मल लेटर भइसकेको छैन। अनि O, P, त्यसपछि Q पनि बनिसकेको छैन। ए, J यहाँ रहेछ। T हो, सबै बनिसकेको छैन। हामीले जति आज भ्यायौँ, जम्मा हामीले कति घन्टा गऱ्यौँ? अघि नै 12 बजेबाट हामीले स्टार्ट गरेको चाहिँ 12 बजेबाट अहिले हाम्रो लगभग 4 बज्न लागिसक्यो। यति बज्न लागिसक्यो। अब चाहिँ हामी घर जान्छौँ। बाहिर एकदमै पानी परिरहेको छ। अब समय आजलाई अलि अपुगै भयो। अब हामी यो बाँकी भएको चाहिँ सबै हामीले अब आज फ्राइडे भयो, भोलि स्याटरडे, पर्सि स्कुल आउँदा फेरि हामीले कन्टिन्यू गर्छौँ, यो सबै कम्प्लिट गर्छौँ। अब आजलाई यति नै भयो। यो यहाँ क ख पनि यसरी लेखेछौँ, यसलाई पनि काट्न बाँकी नै छ। आजलाई यति नै भयो। यो चाहिँ अब हामी सबैजना मिलेर बनाएको। यहाँ पनि बनाउनु भएको छ म्याडमहरूले। धेरै कुरा बन्यो। यहाँ घडी पनि बनेको छ। घडी कता गयो खोइ? अघि देखाउनु त देखाएको। अझै यो फिनिस चाहिँ भइसकेको छैन, फिनिसिङ भइसकेको छैन, यति मात्रै हो। अब हस् त साथीहरू, आजलाई यति नै। साथीहरू, मैले चाहिँ प्रपर इन्डिङवाला भिडियो नै बनाएको थिएँ है, बट त्यो चाहिँ बाई मिस्टेकली चाहिँ डिलिट भएछ। त्यसको लागि I'm so sorry. र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै पनि माया, साथ, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ छुट्टिन चाहन्छु। बाई।